दर्शक नमस्कार। अब आउने वैशाख 15 मा इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। मानिसहरूको चासोको विषय पनि रहेको छ सो क्षेत्रका लागि। त्यस्तै गरी रोचक भिडन्त हुने पनि देखिएको छ। आउनुहोस्, आज म यो विषयमा चर्चा गर्नेछु। कसले जित्छ होला, कसको सम्भावना बढी छ होला, यो विषयमा कुरा गरौँ र को को उम्मेदवार रहनु भएको छ सो विषयमा पनि कुरा गर्नेछु।
जात जाति र सबै नागरिकहरूको चाहिँ हक अधिकार, भाषा, धर्म, संस्कृति र सभ्यताको सम्बोधन हुन जरुरी भएकोले म उम्मेदवार बन्न ती सबैको प्रतिनिधित्व गर्दै म उम्मेदवार बन्न लागेको छु।
मैले गरेको कार्य देख्नुभएका सम्पूर्ण इलामेली जनताले मलाई विश्वास गरेर मलाई भोट दिनुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
मैले युवाहरूको गर्जन र आक्रोश, म आफू पनि युवा भएको नाताले मैले बुझ्ने गरेको छु। त्यस सँगसँगै धेरै आधारहरू छन्, धेरै विकासका एजेन्डाहरू छन्। त्यही कारणले गर्दाखेरि समृद्ध इलामको लागि इलामी जनताले मलाई चुन्छन् भनेर म ढुक्क छु।
इलामेली जनता यतिखेर अब पुराना राजनीतिक दलहरूबाट निकास सम्भव छैन भनेर यतिखेर विमति राख्दै हुनुहुन्छ, उहाँहरू धारणा राख्दै हुनुहुन्छ। त्यो एउटा सन्दर्भ रहन्छ। अर्को कुरा चाहिँ इलामको विकासको सन्दर्भमा, इलामको समृद्धिको सन्दर्भमा हामीले यो ठाउँको सुगन्ध बुझेका।
इलाम क्षेत्र नम्बर 2 यसकारण पनि चासोको विषय हो कि नेकपा एमालेको लामो समयदेखिको पकड क्षेत्र हो इलाम क्षेत्र नम्बर 2। 2056 सालदेखि लगातार रूपमा एमालेका सुभाष नेमाङले सो स्थानबाट जित हासिल गर्दै आएका थिए। उनको गत भदौमा निधन भएपछि उक्त स्थान रिक्त रहेको छ। सो रिक्त स्थान पूर्तिका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका विभिन्न 12 दलका उम्मेदवारले उम्मेदवारी दर्ता गराएका छन्। त्यसै गरी 8 जना स्वतन्त्र पनि रहेका छन्। यी 12 दलमध्ये पनि मुख्य रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेसले पूर्व उपविजेता डमरबहादुर खड्कालाई नै उम्मेदवार बनाएको छ। त्यस्तै गरी नेकपा एमाले भने सुहाङ नेमाङलाई उम्मेदवार बनाएको छ। सुहाङ नेमाङ सुभाष नेमाङकै छोरा हुन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेदवार बनाएको छ। मिलन लिम्बू इलामकै स्थानीय रहेका छन्। नेपाली काङ्ग्रेसका डमरबहादुर खड्काले गत निर्वाचनमा सुभाष नेमाङसँग झिनो मतान्तरले हार बिहोरेका थिए। उनले जम्मा 114 मात्रै हारेका थिए। त्यसै गरी एमालेका तर्फबाट उम्मेदवार रहेका व्यक्ति सुहाङ नेमाङ सुभाष नेमाङकै छोरा हुन्। सुभाष नेमाङको निधनपछि उनकै छोरालाई सुभाष नेमाङका तर्फबाट प्राप्त हुने मत पाउने आशामा एमाले सुहाङलाई उम्मेदवार बनाएको छ। मिलन लिम्बूले भने माओवादी परित्याग गरेर स्वतन्त्रमा प्रवेश गरेका थिए। खास गरिकन स्वतन्त्रसँग मिलन लिम्बूका केही शर्तहरू थिए। ती शर्तहरू स्वतन्त्रले पुरा गरिदिएपछि उनी माओवादी छोडेर स्वतन्त्रमा आएको बताउँछन्। उनले सङ्घीयता, गणतन्त्र र पहिचानको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायतका अन्य नेताहरूसँग छलफल गरेको बताएका छन्। स्वतन्त्र पार्टीले पनि पहिचानको पक्षधर रहेको बताएपछि उनी स्वतन्त्र पार्टीमा प्रवेश गरेको बताएका छन्। गत इलेक्सनलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा ठुलो मतान्तर थिएन। त्यस बेलाको इलेक्सनमा नेपाली काङ्ग्रेसलाई माओवादी केन्द्रले सहयोग गरेको थियो। अब आउने वैशाख 15 को इलेक्सनमा त्यसको ठिक उल्टो भएको छ। माओवादी केन्द्रले नेकपा एमालेलाई सहयोग गर्दैछ। यसरी सोझो रूपमा हेर्ने हो भने नेकपा एमाले र माओवादीको मत जम्मा गर्दा एमालेको जित हुने निश्चित नै देखिन्छ। तर पनि अहिलेको अवस्था गत निर्वाचनभन्दा फरक भएको छ। अहिलेको राजनीतिक माहौल कम्प्लिटली परिवर्तन भएको छ। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व एकदमै सामान्य रूपमा रहेको थियो। कतिपय नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीको रूपमा पनि मानेका थिएनन्। सो इलेक्सनबाट राष्ट्रिय स्वतन्त्र पार्टी एउटा शक्तिको रूपमा स्थापित भयो। गत निर्वाचनबाट स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले निकै स्थानमा जित हात पार्यो भने यति बेला 20 जना प्रतिनिधि सभा सदस्यको रूपमा रहेका छन्। गत साल भएको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एक स्थान जितेको छ। पुराना राजनीतिक दलहरूले जनताको इच्छा र चाहना अनुसारको काम गर्न नसकेको, जनताको भावना नबुझेका जस्ता विभिन्न किसिमका कारणले पुराना राजनीतिक दलप्रति मानिसहरूको वितृष्णा बढ्दै गएको छ। मानिसहरू पुराना राजनीतिक दलप्रति फ्रस्ट्रेट हुँदै गएका छन्। यही अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा उदाउँदै गएको छ। गत हप्ता भएको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इलामेली जनतालाई एकचोटि भोट दिन अनुरोध गरेका छन्। उनीहरूको एउटै आवाज रहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी काम गर्नका लागि आएको पार्टी हो। पुराना राजनीतिक दलका नेताहरूले धेरै पटक सो स्थानबाट भोट मागे, जनतालाई आशा देखाए, तर काम गर्न सकेनन्। उनीहरूले कुनै पनि काम गरेनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी काम गर्नका लागि आएको हो र भोट दिनुहोस् भनेर उनले भोट मागेका छन्। सबै नेताहरूले आफ्नो आफ्नो तर्फबाट राम्रो काम गर्ने प्रतिबद्धता जनाइरहेका छन्, तर कसको हातमा इलाम क्षेत्र नम्बर 2 पर्छ यो भने हेर्न बाँकी छ। मत सङ्ख्यालाई नै हेर्ने हो भने पनि गत निर्वाचनको भन्दा यति बेर केही मत सङ्ख्या बढेको छ। त्यसमा पनि विभिन्न पार्टीबाट उम्मेदवार रहेको हुनाले मत सङ्ख्या छरिने पनि देखिन्छ। त्यस्तै गरी इलाममा यति बेर पहिचानवादीहरूको पनि छुट्टै आन्दोलन रहेको छ। पहिचानका पक्षबाट पनि डेकेन्द्र सिंह थेगिम उम्मेदवार रहेका छन्। पहिचानवादीहरूले यति बेला इलाममा निकै ठुलो धमाका मचाइरहेका छन्। पहिचानका पक्षमा पनि धेरै मत जाने सम्भावना देखिएको छ। यसरी मत छरिँदा कुन पार्टीको जित हुन्छ यो कसैले पनि अनुमान गर्न सकेको छैन। राजनीतिक शक्तिको रूपमा हेर्ने हो भने नेकपा एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। तपाईँलाई भने अब आउने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 कसको पोल्टामा पर्छ जस्तो लाग्छ? कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछु। आजलाई नमस्कार।